साथीहरू नमस्कार, म अहिले ठ्याक्कै चिल्लागढ धामको माथिल्लोपट्टि छु। यहाँ चाहिँ एकजना दाइले एउटा उद्योग सञ्चालन गर्नुभएको छ क्या। यो चाहिँ पहिले पनि मैले देखाएको थिएँ तपाईँलाई यो भिडियो। अब वैशाख महिना चलिरहेछ होइन, अब धमाधम एडमिसन हुन्छ, मान्छे बच्चाहरूलाई कपीहरू चाहिन्छ क्या जुन लेख्नको लागि। यहाँ छ आरोही कपी उद्योग, यहाँ हेर्नु है, आरोही कपी उद्योग छ। यहाँ दाइको गाडी छ, उहाँले यहाँ डेलिभरी गर्नुहुन्छ कपीहरू। यो चाहिँ गाउँमा छ, एकदम खुसी लाग्छ गाउँमा यस्तो हुँदाखेरि होइन। सहरमा मात्रै कति उद्योग हुने, गाउँमा पनि उद्योग छ। र यो उद्योगले चाहिँ के गर्छ भन्दा कपी कापीहरू हुन्छ नि, हो त्यो चाहिँ उत्पादन गर्छ होइन। पहिलेको भिडियोमा अलिक सानो थियो, तर अहिले चाहिँ के छ भन्दाखेरि म यहाँ तपाईँहरूलाई देखाउँछु है। यहाँ काम गर्ने भाइहरू पनि हुनुहुन्छ, कामहरू मस्त गरिरहेछ यहाँनिर है, यो चलिरहेछ। यहाँ दाइले, हाम्रो दाइ बिहानैदेखि खटेर कपीहरू नि कतिवटा कापीहरू यहाँ हेर्नु त, पहिले यतापट्टि गोदाममा मात्रै थियो, अहिले यतापट्टि पनि राख्न थाल्नुभएको छ दाइले। एकदम राम्रो सञ्चालन गरिराख्नु भएको छ। मेसिनहरू पनि एकदमै राम्रो खालको ल्याउनु भएको छ हो। कापीहरू पनि कति छ, आमामामामा। ल गाउँमा यतिको उद्योग देख्न पाउँदा एकदमै गर्व लाग्छ क्या। त्यही भएर म यस्तो उद्योगहरूलाई चाहिँ अलिकति प्रमोट पनि गर्छु। यहाँ दाइले काम गरे हुनुहुन्छ यहाँनिर। ल अब हामी दाइसँग कुरा गरौँ है। दाजु के छ, बिहानैदेखि लाग्न थाल्नुभयो क्या हो?
एकदम ठिकै छ हो। यो अब अलिकति भिड्नुपर्ने बेला भएको छ।
हजुर
यो वैशाख जेठ मारामार हुने समय हो, सिजन हो।
मारामार।
अब यो 2-3 लट पठाइसकियो।
हजुर।
अब 2 लट पठाउँदा चाहिँ यसपालिको सिजन लगभग लगभग सकिन्छ।
हाम्रो दाइले चाहिँ कि यो गाउँमा चाहिँ कहाँबाट खोल्नुभयो, तर खोल्नु चाहिँ खोल्नुभयो उहाँले, आँटले नै खोल्नुभयो, किनभने उद्योग गाउँमा खोल्दा अलिक चल्दैन कि भन्ने डर हुन्छ। तर यहाँबाट उहाँले विभिन्न ठाउँमा सप्लाई कहाँ कहाँ गरिदिनुहुन्छ दाइ तपाईँ सप्लाई?
म यहाँ अहिले शिवसतासी नगरपालिका, सुरुङ्गा नगरपालिका, झापा गाउँपालिका, अनि त्यहाँबाट उता गौराद, गौरीगञ्ज होइन, अन्त चारपानेदेखि तल राजगढ, यतिसम्म मेरो व्यापार अहिले फैलिँदैछ।
हजुर। राजु दाजु, अनि यहाँ सुन्नु न, ठिक छ दाजु, के छ गाउँमा तपाईँले व्यापार गर्नुभएको छ, के छ राम्रै छ तपाईँलाई? यो के छ, यो व्यवसायले तपाईँलाई राम्रो गरिरहेछ?
समग्रमा राम्रै छ। यो विद्यार्थीहरू गाउँमै बस्छन्, स्कुल गाउँमा पनि छ।
राम्रै छ है। हजुर हजुर
अब सहरमा मान्छेहरू प्राय प्राय बसोबास गर्न छोडिसके।
हजुर हजुर
अब गाउँ गाउँमा गाडीहरूको यातायात पुगिसकेको छ। अब चाहिँ स्वदेशी उत्पादनै युज गरौँ है भन्ने मान्छेमा एउटा किसिमको भावना उत्पन्न भइसकेको छ।
हजुर।
त्यसले गर्दाखेरि यो निरन्तर चलिरहने कुराहरू भएकोले गर्दाखेरि, वस्तु भएकोले गर्दाखेरि यो वैशाख जेठ अत्याधिक चल्छ। त्यस पछाडि भनेको अब चल्दै जान्छ। विद्यार्थीले रुचाउने खालको बनायो भने।
ठिकै छ। पहिले मैले भने नि, पहिले उद्योग अलिक सानो थियो, अहिले राम्रो भएको छ। यहाँ काम गर्ने मान्छेहरू पनि तपाईँ देख्नुहुन्छ होइन, यहाँ कामहरू भाइहरूले काम गरिरहेछ, यहाँनिर काम गर्छन् है, उनीहरूले पनि आफ्नो ज्याला स्याला लिएर जान्छन्। र म चाहिँ एकदम दाइलाई धेरै धेरै धन्यवाद र एकदम खुसी लागेको छ क्या दाइ।
र मेरो अझ एउटा कुरा के भने, गाउँमा मैले सञ्चालन गरेको 3 वर्ष भयो, तर यो गाउँमै कसैलाई एउटा उत्पादन गर्नको लागि सिप सिकाउन भन्दा कोही रुचि राख्दैनन्।
हजुर।
त्यही भएर मैले यी मान्छेहरूलाई वीरगन्जबाट ल्याउनु परिरहेको छ।
भनेपछि उहाँहरूलाई वीरगन्जबाट ल्याएको होइन? भनेपछि तपाईँले कसै सिप सिक्न आयो भने यहाँ तपाईँले सिप सिकाउनुहुन्छ?
यहाँ सिकाउनुहुन्छ उहाँ, उनीहरू काम गर्ने मान्छेहरूसँग आएर बसेर एक दुई सिजनसम्म, 1 वर्ष 1.5 वर्षसम्म बिस्तारै काम गर्दै जाँदाखेरि उहाँहरूको हातमा सिप पोख्त हुनुहुन्छ उहाँमा।
ए
तर यहाँ स्थानीयहरू अलिकति यस्ता फ्याक्ट्रीहरूमा सामान्य पहिला सुरु सुरुमा काम गर्न त्यति रुचि राख्दैनन्। किन उनीहरूलाई हाजिरा जाँदाखेरि, खेतीपाती जाँदाखेरि 1000 आउँछ, 700 800 आउँछ। अब यहाँ त सिप सिक्नु पऱ्यो पहिले। सिप सिकेपछि फेरि यहाँनिर 1500 2000 दिनको धाडी बस्छ एकजना बराबर।
दिनकै?
अब यो भाइहरूले एकजनाले यिनीहरू सिप भएका छन्, अलिक स्पिडमा काम गर्छन्, एकजना बराबर 2500 रुपियाँ दिनमा बसाउँछन् यहाँ।
ए
भनेपछि यहाँ मसँग निरन्तर काम गर्दा दुईजनालाई रोजगार बेसिक रूपमै मन्थली रूपमा 15 देखि 20 हजार रुपियाँ दुईजनालाई रोजगार पुग्छ यहाँ मेरो।
मजाले। ए ठिक छ। भनेपछि तपाईँहरू यदि कपी कापी तपाईँहरूको पसल छ भने होइन दाजु, पसल छ भने दाइलाई सम्पर्क गर्न सक्नुहुन्छ।
पसलमा छ भने
दाइको भनेको म तपाईँहरूलाई भन्छु, यो चाहिँ चिल्लागढ शिवसताक्षी नगरपालिका वार्ड नम्बर 9 स्थित चिल्लागढ धामदेखि अलिकति माथिपट्टि छ। तपाईँहरू आएर भिजिट पनि गर्न सक्नुहुन्छ। र दाइको नम्बर चाहिँ दाइले आफै भन्नुहुन्छ र सम्पर्क गर्न सक्नुहुन्छ तपाईँ। दाइ तपाईँको नम्बर भनिदिनु त।
9803296299।
ल धन्यवाद।
र म तपाईँलाई अब भिडियोमा यो भिडियो डेलिभरी तपाईँहरूको पसल पसलमा डेलिभरी दाइलेको गाडी पनि छ, उहाँले डेलिभरी पनि गरिदिनुहुन्छ है त।
यो डेलिभरी पनि हुन्छ।
ल धन्यवाद।